आफ्नो संस्कार हो, मैले कसैलाई यो गर त्यो नगर भनेको होइन। तर तपाईँहरूलाई कस्तो लाग्छ यो हाम्रोमा चाहिँ अझै पनि चलन छ नि, अब आधार रेस्पेक्टको लागि चाहिँ नै कपालमा टाउकोमा घुम्ती राख्ने र कपाल नदेखाउने भन्ने आफूभन्दा ठुलो मान्यजनहरूलाई, जेठाजुहरूलाई अथवा सासु ससुराहरूलाई, ससुरा केटा मान्छेलाई हो क्यारे होइन। मैले कसैलाई गर नगर भनेको होइन, तर दिदीबहिनीहरूले लेखेर पठाउनुहुन्छ। एउटा भर्खरै एउटा बहिनीले लेखेर पठाउनु भयो, दिदी घरमा जाँदाखेरि अब सबैजना एकदम शिक्षित हुनुहुन्छ, सबै थोक छ, तर बिहान उठ्ने बित्तिकै सबैलाई ढोग्नुपर्छ होइन। कति वर्ष घरमै बसेको थिएँ सासु ससुरासँग, अहिले चाहिँ जागिर कमामा बाहिर छु, त्यहाँ अहिले जाँदाखेरि पनि त्यही नै खोज्नुहुन्छ, बिहान सबैलाई ढोग्नुपर्छ र जहिले पनि घुम्टो राखिराख्नुपर्छ। तर घरमा भएको सबैजना जागिरे शिक्षित एकदमै नामी नामी दामी होइन सबै कुरामा, उहाँहरूले चाहिँ नि होइन अब पर्दैन पर्दैन भन्ने पनि हुन्थ्यो नि, कस्तो नराम्रो लाग्छ आफूलाई नै, कस्तो छिया छिया भएको, आफ्नो आत्मसम्मानै गएको जस्तो लाग्छ, मैले यो किन गर्नुपर्छ सधैँ भनेको जस्तो लाग्छ। के गर्ने होला उहाँ मेरो त्यो घरमा भएको मान्यजनहरूले पनि अब पर्दैन भनेर पनि हुन्थ्यो नि, सधैँ चाहिँ नि ढोका खुट्टामै ढोग्नुपर्छ, फेरि निधारले नै ढोगेन ढोगेन उ गरेन भने फेरि चाहिँ नि त्यहाँको एक दुईचोटि ट्राई गर्दाखेरि चाहिँ नि सटाएर आउन थाल्छ, टन्ट मार्न थाल्छन्, के गर्ने होला दिदी, कस्तो मलाई त जानै मन लाग्दैन, त्यही भएर उहाँहरूको वरिपरि घरै जान मन लाग्दैन, फेरि बुढोलाई नगई हुँदैन, के गर्ने होला भन्नुभएको छ होइन। साथीहरू तपाईँलाई चाहिँ कस्तो लाग्छ यो ढोग्ने कुरा चाहिँ? आफ्नो इच्छाको कुरा हो होइन। अब तपाईँको दिदीबहिनी भए भनौँ, तपाईँको जन्मघरतिरकोले चाहिँ नि अब के गर्छस् त नि, अब यसो दुई चारचोटि एकचोटि ढोकिदिएर कसैलाई चित्त बुझ्छ भने ढोक्दैन त के फरक पर्छ त नि भन्छन् होइन। अब यता श्रीमानको घरतिरकोले भन्नु पऱ्यो भने चाहिँ नि त्यसरी पनि नगर्ने, लोग्ने चाहिँ नि हाम्रो छोरा चाहिँ लाने, भाइ लाने होइन, यस्तो यस्तो हाम्रो संस्कार हो, हाम्रो पुर्खौलीदेखि आएको रीतिरिवाज हो, यो ढोगेर के सानो भइन्छ, हेर हेर यति गर्न पनि धेरै ठुलो कुरा भएको भनेर भन्छन् होइन। के सानो भइन्छ र, जसुकै पढे नि लेखे पनि हाम्रो पनि के, हामीले नि यत्रो चाहिँ नि दुःख गरेर हुर्काएको छोरोहरूलाई लगेर चाहिँ अहिले पैसा कमाएर मस्ती गरेर के गरेका छन्, रजाइ गरेका छन् भनेर त्यो आउँछ कि। अब म पेसागत रूपमा भन्दाखेरि चाहिँ उहाँलाई भन्दाखेरि होइन, म चाहिँ तपाईँलाई यति धेरै गाह्रो भइरहेको छ होइन, त्यो आफ्नो इच्छा विपरीत गरिराख्नु परेको क्रियाकलाप हो नि त, त्यसले त के देखाएको छ भन्दाखेरि भर्टिकल रिलेसनसिप देखायो कि हामी बराबर हो भन्ने नै छैन कि होइन, हामी मान्छे हो र मान्छे एउटै परिवारको नि मान्छे यो एउटै हो भनेर देखाएको छैन कि म माथि हो त तल हो, म चाहिँ नि सधैँ माथि रहन्छु तिमी चाहिँ तल रहिरहन्छौ भनेर देखाएको भर्टिकल रिलेसनसिपमा त कसैलाई पनि त्यो माथि मालिक र दासको जस्तो सम्बन्ध जस्तो देखायो नि त होइन। अब तपाईँलाई यति धेरै चाहिँ नि मेन्टल्ली गाह्रो भइरहेको छ, यसले साह्रै नै निन्द्रै पर्दैन होइन, अब घर जाने भनेपछि निन्द्रा पर्दैनदेखि लिएर होइन सबै कुरा हुन्छ नि, अब फेरि के हुने हो कसो हुने भनेर भइरहेको छ भने चाहिँ म मेरो श्रीमानसँग नि कुरा गर्छु, मलाई चाहिँ एकदमै गाह्रो हुन्छ यो भनेको चाहिँ मलाई मेरो आफ्नो आत्मसम्मान आत्मविश्वास नै यसले मलाई गाह्रो गरिरहेको छ, त्यसले गर्दाखेरि मलाई घर पनि जानु मन लाग्दैन हो, एकदम साधारण भोइसमा के। अब बुढाले चाहिँ नि ए यति पनि नगर्ने, त्यही कुरालाई लिएर चाहिँ झगडा गर्न थाल्यो भने चाहिँ नि बुझ्नुभयो यो मान्छेले अरू सबैलाई खुसी बनाउनको लागि तल्लिन्छ, मेरो खुसीको मेरो इच्छाको मेरो आत्मसम्मानको केही मतलब छैन भनेपछि मैले के गर्नुपर्ने छ, पैसा पावर, पैसाको पावर हुन्छ, आत्मविश्वास बन्नुपर्छ, आत्मविश्वास होइन आत्मनिर्भर बन्नुपर्छ। अनि त्यसपछि बिस्तारै बरु त्यति गाह्रो भइरहेको छ भने बरु जाँदै जान्न, गएको बेलामा बिस्तारै कपडा कपाल छोपिराख्न नि किन पर्यो र, खै थाहा छैन, अब रौँ झर्छ भनेर हो कि थाहा छैन, अब त्यो आफ्नो इच्छा कुरो हो। म चाहिँ तपाईँलाई गाह्रो भइरहेको छ यदि भने म अब बिस्तारै अर्कोचोटि गएको बेलामा ढोक्दिनँ, दर्शन गर्छु, हातमा दिन्छु, सक्यो। अनि त्यसपछि खुट्टा तेर्साइहाल्छन्, तेर्साए पनि नछुने, ल दर्शन गरे आमा भने नमस्ते भन्यो होइन अरूलाई पनि। अनि टाउकोमा चाहिँ नि म भए चाहिँ मैले त अहिलेसम्म कसैलाई ढोगाएको छैन होइन, त्यो बिहाको दिनमा चाहिँ जबरजस्ती बुढालाई ढोग्नुपर्छ भनेर ढोगाएको हो। त्यो बाहेकहरू त म त मेरो शिर त कसैको अगाडि, भगवान्को अगाडि, आफ्नो आमाको अगाडि, अरूको अगाडि त आफूलाई श्रद्धा लागेको मान्छेलाई पो ढोग्ने हो त भनेर हो, मेरो भन्सार त हुँदैन होइन। तर प्रोफेसनली भन्दाखेरि चाहिँ म तपाईँलाई डिस्ट्रेस भएको छ, तपाईँलाई गाह्रो भइरहेको छ, त्यसले भने चाहिँ कुरा गरेर अनि आफ्नो त्यो बिहेभियर चेन्ज गर्छु। उनीहरूलाई फेरि उनीहरू रिसाउँछन्, उनीहरूले टन्ट मार्छ, तपाईँको त प्रब्लम त तपाईँमा पनि त छ नि, किनभने उनीहरू रिसाउँछन्, उनीहरूले जे पाए त्यही भन्छन् भनेर त्यो एभोइड गर्नको लागि तपाईँले ढोकिरहनु भएको छ, त्यसले बिहेभियर इनेबल गरिरहेछ।
त्यो उनीहरूले जेसुकै भन्छन्, उनीहरूको बुद्धिले त्यति भए त्यति नै गर्यो भन्दैमा र म चाहिँ नि बिस्तारै ढोग्न छोडिदिन्छु। उनीहरूलाई खुसी बनाउनुपर्छ भने के छ र? उनीहरू खुसी कहिले पनि हुँदैन। तपाईँले एक दिन ढोग्नु भएन, एक दिन कपाल छोप्नु भएन भने त अहिलेसम्म ढोगेको, अहिलेसम्म टुक्को कपाल छोपेको सबै क्यान्सल आउट हुन्छ। तपाईँ एकचोटि मुख फर्काएर कुरा आयो भने त अहिलेसम्म गरेको सेवा चाहिँ सब क्यान्सल आउट हुन्छ। तपाईँले सोच्नु भएको छ नि पहिलाको चाहिँ नि पुण्य कमाइरहेको छु, पुण्य कमाइरहेको छु, यो कुरा चाहिँ फेरि क्यारी ओभर हुन्छ, अर्को धर्म केही पनि हुँदैन। तपाईँ आफ्नो लागि बोल्न थाल्नुहोस्, सबै इन्कन्भिनियन्स हुन्छ सबैलाई। अब तर त्यही कुरा एकचोटि बुढा समाजसँग कुरा गर्छु, बुढाले यो त के गरेर के हुन्छ त उनीहरूको चित्त बुझ्छ भनेर भन्यो भने अर्कोचोटि कुरै निकाल्दैन, बिस्तारै आफ्नो बिहेभियर चेन्ज गर्दै जान्छु। बुढाले लिएर आएछ भने त्यो कुरा किन नढोकेको यो भन्यो भने मलाई मन लागेन, मलाई आत्मसम्मान, मेरो आत्मसम्मानमा चाहिँ नै चोट परेको जस्तो लागेको छ जतिखेर पनि, त्यही भएर म गर्दिनँ। त्यो बाउन्ड्री सेट पहिल्यै गर्नुपर्छ क्या आफूले, पहिलादेखि नै। मैले त सुरुमै के भनेको थिएँ, सब स्पष्ट कि म त कसैलाई पनि पहिला सुरुमा आफूले तपाईँको लाइफ हो क्या, तपाईँले बाउन्ड्री तपाईँले कोर्ने हो क्या, बाटो कस्तो बाटो कोर्ने हो भनेर। अरूलाई एकोमोडेट गर्ने त तपाईँको इच्छा कुरो, आफूले पहिला कुरा बिगार्ने, अरू सबैलाई खुसी बनाउनु पर्छ, अरू कुरा सुन्ने होइन। कसैलाई हानि गर्नु हुँदैन, कसैलाई दुर्व्यवहार गर्नु हुँदैन, कसैलाई अनादर गर्नु हुँदैन, तर आफूलाई अनादर गरी गरी आफ्नो आत्मसम्मान विश्व सम्मान क्षतिमा पारी पारी चाहिँ त्यो कुराहरू पनि गरिराख्नु पर्दैन भन्छु म चाहिँ। अरू साथीहरूले पनि भन्नु न है, यो एकदम नराम्रो नियम छ कि, यो के रिलेसनसिप छ नि भर्टिकल छ कि, भर्टिकल हर्जेन्टल छैन कि, हामी एउटै हो भनेको छैन कि, म तँभन्दा माथि हो है भने जस्तो छ कि, याद गर्नु न।